हेलो एभ्रिवान, योभन्दा पहिलाको जुन मैले भिडियो बनाएको थिएँ तीनवटा, त्यसमा मैले हाइड्रोजनको कम्प्लिट पढाइदिएको थिएँ। हाइड्रोजनमा के के पढ्नु थियो, एउटा ल्याबोरेटरीमा कसरी बनाउने हाइड्रोजनलाई र त्यसको प्रोपर्टी र युजहरू, त त्यो कम्प्लिट सकाइदिएको थियो। त्यस्तै अक्सिजनको पनि हामीले ल्याबोरेटरीमा यो कसरी बनाइन्छ र यसको प्रोपर्टी के हो, युज के हो, यसको पनि त्यही कुराहरू पढ्नु छ। त आजको भिडियोमा मात्र हामी यसको ल्याबोरेटरी प्रिपरेसन पढ्छौँ। सिलेबसमा दुईटा प्रिपरेसन दिएको छ भने अक्सिजन बनाउने दुईटा तरिका छ। एउटा बिना हिटको युज गरेर, हिटको युज गर्नु छैन, यस्तै बनाउनु छ। अनि अर्को छ हिटको युज गरेर, कुनै क्यान्डल जलाउनु छ वा बन्सेन बर्नर जलाएर अनि त्यसको युज गरेर अक्सिजन प्रड्युस गर्नु छ। त्यसरी दुईटा तरिका छ। त्यो दुइटै ल्याब प्रिपरेसनको बारेमा आजको भिडियोमा हामी पढ्छौँ। त सबभन्दा पहिला बेसिकबाट नै सुरु गरौँ। अक्सिजनको यो सब कुराहरू। अक्सिजनको पहिला सिम्बल के हो सबलाई थाहा छ हो, यो थाहा छैन त भन्नु नै कुनै जरुरी छैन। त्यसपछि एटोमिक नम्बर के हो 8, याद हुनु पर्यो। एटोमिक मास के हो 16 एमयु, यो पनि याद हुनु पर्यो। अब मोलिकुलर फर्मुला, यो हो यसको एटम, एटमको सिम्बल ओ। अब यसको मोलिकुलको सिम्बल के हुन्छ? अक्सिजनको मोलिकुल हमेसा कुन फर्ममा पाइन्छ? यो फर्ममा, मेनली यो फर्ममा पाइन्छ O2। एउटा अझ फर्म छ O3, यसलाई ओजोन भनिन्छ। त यो धेरै एटमोस्फियरको धेरै माथि पाइन्छ, स्ट्रेटोस्फियरमा पाइन्छ। त त्यो अक्सिजन जति एबन्डेन्ट छैन, त्यसैले मेनली अक्सिजनको मोलिकुलर फर्ममा भन्छ त यही लेखिन्छ। यो धेरै कम छ ओजोन। अब आइसोटोप, आइसोटोप मैले भनेको थिएँ, यसको मतलब के हो हाइड्रोजनमा कि आइसोटोप भनेको सेम एलिमेन्ट हुन्छ तर मास डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट मास सेम एलिमेन्ट। हाइड्रोजनमा 1 2 3 वटा मासवाला थियो। त्यो जुन मैले मास लेखेको छु अक्सिजनको 16, यो मेनली मतलब जुन हामीले नर्मली जुन इन्भाइरोमेन्टमा हेर्छौँ नि, त्यो इन्भाइरोमेन्टबाट अक्सिजन लिन्छौँ त म्याक्सिममको मास 16 एमयु हुन्छ, त्यसैले एटोमिक मास 16 पढ्छौँ। तर असलमा यदि हेर्नुहुन्छ त 16 मासवाला पनि पाइन्छ अक्सिजन, त्यस्तै 17 मासवाला पनि पाइन्छ, 18 मासवाला पनि पाइन्छ। मतलब यो सबैभन्दा धेरै पाइन्छ, मानिलिउँ 99% पाइन्छ, तर यो पनि पाइन्छ, धेरै कम पाइन्छ तर पाइन्छ, तर मेनली यही पाइन्छ। त्यसैले एटोमिक मास कसैले सोध्छ अक्सिजनको 17 नभन्ने, 18 नभन्ने, 16 भन्ने, किनभने म्याक्सिमम यही पाइन्छ। अब यसको डिस्कभर कसले गरेको हो त? यसको डिस्कभर एउटा साइन्टिस्ट जोसेफ प्रिस्टलीले गरेको हो। अब धेरैजनाले मतलब यो जोसेफ प्रिस्टलीले डिस्कभर गरेछ। अब धेरैजनालाई के लाग्छ नि कि यसले डिस्कभर गरेछ, यो इन्भाइरोमेन्टमा यति 21% अक्सिजन त्यसैबाट डिस्कभर गरेको होला। तर असलमा यस्तो छैन। इन्भाइरोमेन्टमा धेरै किसिम किसिमको एयरहरूको मिक्सचर हुन्छ, किसिम किसिमको एलिमेन्टको मिक्सचर हुन्छ। त्यसबाट निकाल्न नि कुनै एउटा फिक्स एलिमेन्ट निकाल्न धेरै गाह्रो हुन्छ। त्यसैले जोसेफ प्रिस्टलीले पनि निकाल्न सफल भएको थिएन, भनेको इन्भाइरोमेन्टबाट यसले अक्सिजन पत्ता लगाएको थिएन। यसले के गरेको थियो नि, ओरहरूमा नि कहिलेकाहीँ कुनै कुनै ओर हुन्छ खानीमा, त्यसमा हुन्छ यसरी मर्क्युरिक अक्साइड, ठिक छ, यसलाई रेड अक्साइड अफ मर्क्युरी भनिन्छ, ठिक छ। यसरी मर्क्युरिक अक्साइड हुन्छ। यसलाई अलिकति हिट दिनुहुन्छ नि तपाईँ, यसरी अलिकति हिट दिनुहुन्छ त यो दुई भागमा टुटिहाल्छ, मर्क्युरी र अक्सिजन। यसलाई ब्यालेन्स गरिदिनुहोस्, यसरी दुई भागमा टुटिहाल्छ। त हेर्नुहोस् यहाँबाट नि, यहाँबाट यसले जोसेफ प्रिस्टलीले के हेरेको थियो नि कि यसको कारणले नै कुनै कुरा बर्न भइरहेछ, यो नभएको भए नि कुनै कुरामा आगो लाग्ने नै थिएन। र जोसेफ प्रिस्टलीले यो जुन रियाक्सन छ त्यसबाट थाहा गरेको थियो त्यस्तो एउटा ग्यास छ जसको कारणले कुनै कुरामा आगो लाग्छ, यो नभए कुनै कुरामा आगो नै लाग्दैन। त यसरी जोसेफ प्रिस्टलीले अक्सिजनको के डिस्कभर गरेको थियो, आविष्कार होइन डिस्कभर गरेको थियो। तर त्यो टाइममा यसको नाम अक्सिजन थिएन, अरू कुनै नाम दिएको होला। त्यसपछि मतलब जब पेरियोडिक टेबल बन्यो त्यसलाई राम्रोसँग मिलाएर राख्नुपर्ने आयो, त लेभोइजर नामक साइन्टिस्टले यसको नाम अक्सिजन राख्यो, ठिक छ। लेभोइजर यसको नाम पहिला पनि सुन्नुभएको होला भाइ, हाइड्रोजनको नाम पनि यसैले राखेको थियो। हाइड्रोजन किन राखेको थियो? हाइड्रो भनेको पानी, वाटर भनेको प्रोड्युसर, हाइड्रोजनलाई प्रोड्युस गर्छ। त अक्सिजन किन नाम राखेको छ? असलमा के थियो नि पहिला पहिला मतलब जुन कुरामा अक्सिजन थियो नि त्यसलाई एसिड मानिन्थ्यो। अक्सिस जुन छ नि अक्सिस, यसको मतलब हो एसिड। त पहिला मानिन्थ्यो कि जुन जुन कम्पाउन्डमा अक्सिजन रहेको छ त्यो एसिड हो। कार्बन डाइअक्साइड एसिड हो, कार्बन मोनोअक्साइड एसिड हो, मतलब नाइट्रोजन डाइअक्साइड एसिड हो भनेको जुन पनि कुरामा अक्सिजन त्यो एसिड। तर अहिले हामीलाई थाहा छ जरुरी छैन अक्सिजन हुनु पर्यो। जस्तै HCl acid हो कि होइन? हो, तर यसमा अक्सिजन छैन। त पहिला पहिलाको धारणा थियो, त्यसैले अक्सिजन जसमा थियो त्यसलाई एसिड मानिन्थ्यो, अक्सिजन भनेको एसिड, त यसैबाट आविष्कार गरेर भनिदियो यसलाई अक्सिजन। ठिक छ, यसमा केही खासै नबुझ्ने पनि कुरा थिएन। हामीलाई अक्सिजन बनाउनको लागि दुई तरिका पर्नु छ। एउटा जसमा हामी अलिकति पनि हिटको युज गर्दैनौँ, भनेको कुनै पनि आगो लाग्ने चिजबिजहरू जस्तै सलाई भइहाल्यो वा क्यान्डल भइहाल्यो जसले हिट दिन्छ, त्यस्तो हामी कुनै कुरा युज गर्ने छैनौँ। र दोस्रो तरिका छ हिटको युज गरेर। पहिला बिना हिटको युज गरेर पर्छौँ अक्सिजन कसरी बनाउने। त बिना हिटको युज गरेर अक्सिजन बनाउने छ त एउटा कम्पाउन्ड धेरै इम्पोर्टेन्ट हुन्छ, लिक्विडमा पाउँछ तपाईँले, त्यसको नाम हो हाइड्रोजन परअक्साइड। ठिक छ, यसलाई तपाईँ म्याग्निज डाइअक्साइडमा राख्नुपर्छ, तपाईँले यो दुवैलाई मिलाउनुपर्छ। यो यहाँ किन लेखिरहेछ म भन्छु। त जब यो हाइड्रोजन परअक्साइड र म्याग्निज डाइअक्साइडलाई मिलाउनुहुन्छ एकसाथ त यसले के हुन्छ नि, केही वाटर बन्छ र साथमा अक्सिजन निस्किन्छ। यसलाई ब्यालेन्स गरिदिनुहोस्, भयो ब्यालेन्स। त्यसरी हाइड्रोजन परअक्साइड लिक्विड फर्ममा तपाईँले मिलिहाल्छ बजारमा, त्यसलाई म्याग्निज डाइअक्साइडसँग मिक्स गर्छौ त यसरी बन्छ। अब यो म्याग्निज डाइअक्साइडसँग मिक्स गरेर यो कसरी बनिरहेछ, मतलब म पहिला पनि भनेको थिएँ कि यो सब जति पनि मोलिकुल हुन्छ सब बन्डले एक आपसमा बाँधिएको हुन्छ। अब यो बन्ड तपाईँले ब्रेक गर्नु छ तब नि गएर यो बन्छ। त बन्ड ब्रेक गर्नु छ तपाईँलाई इनर्जी चाहियो, त यसमा त हामी कुनै हिट दिइरहेको छैनौँ, कुनै किसिमको इनर्जी दिइरहेको छैनौँ, लेखेको छ नि बिना विदाउट हिट भनेको बिना इनर्जीको। त इनर्जी कहाँबाट ल्याउने? त यहाँ यो कम्पाउन्डबाट इनर्जी आउँछ। म्याग्निज डाइअक्साइड एउटा क्याटालिस्ट हो, ठिक छ। यसले के गर्छ नि, यिनीहरूमा नि केमिकल इनर्जी धेरै हुन्छ। यिनीहरूले के गर्छ नि, आफ्नो आफूमा जुन स्टोर गरेको केमिकल इनर्जी यसलाई यसरी कम्पाउन्डहरूमा दिन्छ। यसले हाइड्रोजन परअक्साइडले दियो आफ्नो इनर्जी, जसले गर्दा यिनीहरू ब्रेक भएर वाटर र अक्सिजन दियो। त त्यो यिनीहरूलाई नै क्याटालिस्ट भनिन्छ। किन क्याटालिस्ट? त यिनीहरूले रियाक्सनलाई फास्ट गर्छ। कहिलेकाहीँ हिट दिए पनि नि क्याटालिस्ट डालिन्छ। किन? किनभने हिट त इनर्जी गइरहेछ, क्याटालिस्ट पनि अझ इनर्जी दिन्छ, जसले रियाक्सन धेरै धेरै फास्ट हुन्छ। अनि क्याटालिस्टको इनर्जी सब स्पेसिफिक हुन्छ कि, त त्यसरी धेरै फटाफट रियाक्सन हुन्छ। हामीले जुन इनर्जी दिन्छौँ त्यसबाट स्लो रियाक्सन हुन्छ, तर यसले जुन इनर्जी दिन्छ नि त्यसले धेरै फास्ट रियाक्सन हुन्छ। त्यसमा हामी कुनै एक्स्ट्रा इनर्जी दिइ पनि रहेछौँ, यसबाट निस्किरहेछ र यो यससँग मिक्स गर्छौँ, त्यसैले यो वाटर र अक्सिजन निस्किन्छ। अब यसलाई ल्याबमा कसरी बनाउने प्र्याक्टिकल तरिका, यो सब कुरा तपाईँलाई चाहिन्छ। सबभन्दा पहिला स्ट्यान्ड, जसलाई राउन्ड बटम फ्लास्क जुन छ त्यसमा यहाँ हटाउनको लागि, त्यसपछि थिसल फनेल, डेलिभरी ट्युब, एउटा बिग बाउल भनेको एउटा ठुलो भाँडो चाहियो, मलाई यसको नाम थाहा छैन त्यसलाई बिग बाउल युज गरेको छु। बिहाइभ सेल एउटा चाहियो जसमा यहाँ पल हुन्छ अनि यहाँ माथि पल हुन्छ। एउटा ग्यास जार चाहियो, सानो एउटा ग्लासको जार हुन्छ, यसलाई ग्यास जार भन्नुहोस् ग्लास जार भन्नुहोस्, कुनै फरक पर्दैन। अब यो सब कुरालाई फिट गर्नुपर्छ। सबभन्दा पहिले यो राउन्ड बटम फ्लास्कलाई यहाँ फिट गर्नु पर्यो। हो, राउन्ड बटम फ्लास्क फिट भइहाल्यो। अब हेर्नुहोस्, यो थिसल फनेल र डेलिभरी ट्युब छ, यो दुवैलाई पनि हामी यसमा फिक्स गर्नुपर्छ। अब यहाँ प्वाल त एउटै छ, दुवैलाई एकसाथमा फिक्स गर्नु छ। त हामी के गर्छौँ नि, यहाँ हामी एउटा कर्क युज गर्छौँ, यसरी कर्क, अनि त्यो कर्कमा दुवैलाई थिसल फनेल पनि, अनि दुईटा प्वाल हुन्छ कर्कमा, जसमा एउटा थिसल फनेल घुसिहाल्छ अनि एउटा डेलिभरी ट्युब घुसिहाल्छ। अब यसलाई के गर्छौँ, यहाँ फिट गर्छौँ। हो, यो पनि फिट भयो। अब यो बिग बाउलमा यो सब कुरा राख्नु पर्यो। त पहिला बिग बाउल यहाँ राख्छौँ, टुपुक बिग बाउल पनि राख्यो। अब बिहाइभ सेल यसरी राखेर अनि यो जुन डेलिभरी ट्युब छ त्यसमा फसाउनु पर्छ, अनि त्यसपछि राख्नुपर्छ यसमा पानी। पहिला पानी राखिदियो यसमा, यसरी पहिला पानी राखिदिनुहोस्। अब यो बिहाइभ सेल यहाँ फिट गर्नु पर्यो, टुपुक बिहाइभ सेल पनि फिट भयो। अब के गर्ने, यो ग्यास जारमा पुरा पुरा पानी भरिदिने यसरी, अनि यसरी हातले त्यहाँ राख्ने, अनि यसरी पल्टाएर यो जुन छ यो बिहाइभ सेलको माथि राख्ने। यो एउटा तरिका भयो। एउटा अझ तरिका के हुन्छ नि, यो डाइरेक्ट ग्यास जारले बिना पानी भरेर यसमा डुबाउनुहोस्, अनि यसरी डुबाएर अनि जब पुरा भरिहाल्छ त्यो यसरी पल्टाइदिनुहोस्।
मतलब हाम्रो मिसन के छ नि, यसमा अलिकति पनि एयर हुनु परेन, मिसन यो छ। त यो धेरैजनाले यो तरिका अपनाउँछ कि पानी भरेर त्यसबाट पल्टाउने, धेरैजनाले के गर्छ बिना पानी भरेर नै यसमा राखिदिन्छ, यसरी यसरी राखिदिन्छ अनि यसले यसरी गरेर पल्टाइदिन्छ, किनभने यसरी राख्छ त पुरा पानी भरिहाल्छ यसमा। अब यसले यसरी गरिदिन्छ त बिना एयरको भइहाल्यो। भनेको तरिका अलग अलग हुन्छ, तर कुरो त्यही हो। अब हामी यही तरिकाको युज गरौँ। यो ग्यास लिइदिनुहोस्, यो पल्टाएर यहाँ राख्नुहोस्, टुपुक भइहाल्यो। यो पुरा पुरा यो हो हाम्रो सेटअप जसबाट हामी अक्सिजन ग्यास बनाउँछौँ। अब के गर्ने, अब सेटअप तयार भइहाल्यो, अब बनाउने अक्सिजन। सबभन्दा पहिला यहाँ त म्याग्निज डाइअक्साइड पहिला नै राखेर यो बन्द गर्नुपर्छ। यो कर्क जुन छ नि, पहिला म्याग्निज डाइअक्साइड राखिदिने, त्यसपछि यो कर्क लगाउने। अब यो राखेपछि यसमा के राख्ने, हाइड्रोजन पेरोक्साइड बिस्तारै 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 राख्ने र जबसम्म राख्ने जबसम्म यो पुरा पुरा भरि नहालोस्, पुरा भरिदिने। यहाँ के राख्ने, हाइड्रोजन पेरोक्साइड। अब यो रिएक्सन हुन्छ, हाइड्रोजन पेरोक्साइड म्याग्निज डाइअक्साइडले हाइड्रोजन पेरोक्साइडले इनर्जी दिन्छ, जसले हाइड्रोजन पेरोक्साइड वाटर र अक्सिजनमा टुट्छ, त वाटर यसैमा रहिहाल्छ र अक्सिजन के हुन्छ, यो डेलिभरी ट्युबबाट यसरी यसरी अक्सिजन बिस्तारै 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 डेलिभरी ट्युब हुँदै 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 बिस्तारै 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 फाइनली बिहाइभ सेलमा पुगिहाल्छ अक्सिजन। अब हेर्नुहोस्, यो बिहाइभ सेल पुरा पानीले भरेको छ। अक्सिजन जुन छ नि त्यो पानीमा अलिकति मात्र सल्युबल हुन्छ, भनेको म्याक्सिमम तरिकाले पानीमा अलिकति पनि, मतलब अलिकति मात्र अक्सिजन सल्युबल हुन्छ, मतलब म्याक्सिमम सल्युबल हुँदैन भने म्याक्सिमम भागिहाल्छ, तर केही केही सल्युबल भइहाल्छ, भनेको स्लाइटली सल्युबल हुन्छ। त्यसै हामी भनेको मानिलिनु 1000वटा अक्सिजनको मोलिकुल पानीमा गइरहेछ, जसमध्ये 5वटा डिजल्भ भइहाल्छ र बाँकी 995वटा त्यो डिजल्भ हुँदैन, त्यो यसरी उडिहाल्छ। यो पहिला पुरा पानीले भरेको छ, यो राख्न बिर्सिहालेँ, पुरा पानीले भरेको छ। अब यो अक्सिजन बिस्तारै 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 यहाँ जान्छ, किनभने अफकोर्स कुनै पनि ग्यासको जुन हुन्छ नि, ग्यासको नर्मली डेन्सिटी पानीभन्दा कमै नै हुन्छ, डेन्सिटी कम छ त्यसैले माथि जान्छ, बिस्तारै बिस्तारै जान्छ र यहाँ बबल बनाएर यहाँ यसरी एउटा बबल बनाउँछ, जसले गर्दा के हुन्छ नि, यो पानीले यसलाई तल धक्का मार्छ, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर हुन्छ, डिस्प्लेसमेन्ट अफ वाटर। र म्याक्सिमम जुन जुन केसमा तपाईँ ग्यास बनाउनुहुन्छ नि, डाउनवर्डै डिस्प्लेसमेन्ट हुन्छ। नर्मली हेर्छौँ हामी ग्यासहरू जुन हुन्छ, त्यो ग्यासहरूको जुन मोलिकुल हुन्छ नि, त्यो एक आपसमा धेरै टाढा टाढा हुन्छ। अफकोर्स अब टाढा टाढा छ त यिनीहरूको डेन्सिटी पनि कम भयो। डेन्सिटी भने के हो कि धेरै कम ठाउँमा धेरै बढी मोलिकुल हुनु, त्यो धेरै बढी ठाउँमा धेरै बढी मोलिकुल छ त डेन्सिटी कम छ यिनीहरूको। डेन्सिटी कम हुनाले के हुन्छ नि, यो वाटरको डेन्सिटी मतलब यो ग्यासको डेन्सिटी कम छ भनेको यो माथि गइहाल्छ, यो तल डुब्दैन, माथि जान्छ र माथि गएर यसरी एक आपसमा ग्रुप बनाउँछ अनि सबभन्दा भाँडोको सबभन्दा माथि जान्छ। अनि जब यिनीहरूले पानीको ठाउँ ओगट्न थाल्छ, यो ग्यासहरूले नि पानीको ठाउँ ओगट्न थाल्छ र पानीले तल झार्छ, भनेको डाउनवर्ड डिस्प्लेसमेन्ट वाटर। म्याक्सिमम ग्यासको केसमा डाउनवर्ड डिस्प्लेसमेन्ट हुन्छ। मैले 12 क्लासमा धेरै एक्सपेरिमेन्ट गरेको छु, तर अहिलेसम्म अपवर्ड डिस्प्लेसमेन्ट अफ वाटर सुनेको छैन, किनभने त्यो धेरै रेयर हो कि म्याक्सिमममा डाउनवर्डै डिस्प्लेसमेन्ट वाटर हुन्छ। तपाईँ हाइड्रोजन पनि हेर्नुभयो थियो, यस्तै भएको थियो, हाइड्रोजन यहाँ कलेक्ट भएको थियो अनि पानी तल आएको थियो, त मतलब म्याक्सिमममा डाउनवर्ड डिस्प्लेसमेन्ट वाटर हुन्छ। अब यसरी गरेर पानी तल आयो र अक्सिजन माथि गइरहन्छ, यसरी अक्सिजन आयो, फेरि आयो, फेरि हुँदै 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 बिस्तारै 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 यो ग्यास जार अक्सिजनले भर्दै जान्छ अनि पानी यहाँ तल आउँदै जान्छ। यो पानीको लेभल पनि यसरी बढ्छ, किनभने यसबाट पानी आयो, फेरि यसरी लेभल बढाइदियो, किनभने अक्सिजनको ठाउँ ओगटिरहेछ यसले पुरा पुरा अक्सिजन अक्सिजन। अनि केही केही अक्सिजन यहाँ सल्युबल पनि भइहाल्छ, केही केही मात्र, धेरै रेयर हुन्छ, धेरै कम हुन्छ, ठिक छ। यसरी हाम्रो अक्सिजन आइहाल्यो। अब यसलाई तपाईँ निकालेर जे एक्सपेरिमेन्ट गर्नु छ गर्नुहोस्, भइ त हाल्यो हाम्रो। यसरी निकालिदिने अनि यसरी तोपेर राख्ने केही अक्सिजन यताउता नजाओस्, भइहाल्यो। अब यसमा केही हामीलाई प्रिकसन पर्नुपर्छ। यसको प्रिकसन पनि त्यस्तै हुन्छ। सबभन्दा पहिला त सब कुरा क्लिन हुनुपर्छ, सबै apparatus clean, all apparatus should be clean, किनभने अफकोर्स अरू कुनै केमिकल हुन्छ तब रियाक्सनै पुरा बदलिहाल्छ, त्यसैले पुरा क्लिन हुनुपर्छ। सेकेन्ड, यो सब जुन यो कर्क लगाएछौँ हामी र यो बिचमा छ त्यो सब कुरा एयर टाइट हुनु पर्यो, अलिकति पनि एयर त्यसमा प्रवेश गर्नु परेन, सब all apparatus should be air tight, ठिक छ। तेस्रो, यो जुन छ थिसल फनेल नि, थिसल फनेलको यो जुन टिप छ नि, त्यो हाइड्रोजन पेरोक्साइडमा पुरा डिप हुनु पर्यो। किन? किनभने यदि मानिलिनु यो थिसल फनेलको टिप यहाँ हुन्थ्यो, यो मानिलिनु यसरी मेटाइदिइरहेछु, यो थिसल फनेलको टिप यहाँ छ। अब के हुन्छ, जब अक्सिजन प्रड्युस हुन्छ त यसमा पनि अक्सिजन यसरी जान्छ। अब यहाँ अक्सिजन गइहाल्छ त हाइड्रोजन पेरोक्साइड एन्टर नै गरेर जान सक्दैन, अन्त हाम्रो यति अक्सिजन बर्बाद भइहाल्छ। अक्सिजन जान्छ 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 यसरी यसरी इन्भाइरोमेन्टमा फेरि गइहाल्छ, राम्रो भएन। त्यसैले यसलाई यसरी डिप गरेर राख्ने, जसले गर्दा अक्सिजन यसमा प्रवेशै गर्न पाउँदैन। यसरी हाइड्रोजन पेरोक्साइडमा डिप गर्ने, dip the tip into hydrogen peroxide, ठिक छ। वाह, क्या सायरी बनिहाल्यो, डिप the tip. अब यो गरेर अब यो फाइनली यहाँ आयो अक्सिजन। अब यहाँ हामीले यो जुन छ यो ग्यास जार, त्यसमा अलिकति पनि एयर हुनु परेन। Gas jar shouldn't contain any air. अब किन एयर हुनु परेन? मतलब त्यही कुरा, हामीले मात्र अक्सिजन नै चाहियो। मानिलिनु पहिलादेखि नै यसमा कुनै ग्यास हुन्थ्यो त हामीले अक्सिजन, प्योर अक्सिजन मिल्दैन थियो, कुनै अरू अक्सिजनको मतलब अक्सिजन र कुनै अरू ग्यासको मिक्सचर मिल्थ्यो, तर हामीलाई अक्सिजन चाहियो, त्यसैले यसमा अलिकति पनि ग्यास हुनु परेन। त्यसरी हाम्रो चारवटा प्रिकसन भइहाल्यो कि तपाईँ ध्यान दिनुपर्छ तपाईँलाई। अब केही नर्मल क्वेसन धेरैजनालाई आउँछ, जस्तै सबभन्दा पहिला यो हामीले राउन्ड बटम फ्लास्क यसमा किन युज गर्यो भनेको मतलब तपाईँ त्यो योवाला पनि युज गर्न सक्नुहुन्छ, उल्फ्स बोतल, यसरी उल्फ्स बोतल यसरी हाइड्रोजनमा यही नै युज गरेको थियो उल्फ्स बोतल। यो किन युज गरेन? फोकटमा यसरी यो यति झन्झिटो लागिरहेछ, यो यहाँ मस्तीले यहाँ थिजल फनेल लगाउँथ्यो, यहाँ डेलिभरी ट्युब लगाउँथ्यो, त्यो राम्रो छ नि उल्फ्स बोतल, यसलाई किन युज गर्नु पर्यो यो राउन्ड बटम फ्लास्कलाई? तर जुन यो अक्सिजनको केसमा छ नि, अक्सिजनको केसमा हामीलाई त्यति मतलब हिट प्रड्युस हुँदैन, त्यसले यसको पड्क्ने सम्भावना त्यति बढी हुँदैन, त्यसैले हामी अलिकति अल्छी गरे पनि हुन्छ, त्यसैले यहाँ राख्छौँ। अनि यो अलिकति गर्न पनि हुन्छ, यसरी हामी हिलाउन सक्छौँ, रियाक्सन नभए यसरी मिलाउन सक्छौँ हामी। यो ह्यान्डल गर्न सजिलो हुन्छ, तर यो उसलाई यसरी उठाउनुपर्छ, ह्यान्डल गर्न मुस्किल हुन्छ, तर बढी हिट प्रड्युस भइरहेछ, त्यसैले यो युज गर्नै पर्छ। त्यस्तै यो राउन्ड बटम फ्लास्कको जग्गा हामी एउटा यस्तो फ्लास्क पनि हुन्छ जसलाई हामी कोनिकल फ्लास्क भन्छौँ, यसलाई पनि युज गर्न सक्छौँ। मतलब मिसन हाम्रो यो छ कि अलिकति ह्यान्डल गर्न सजिलो हुनुपर्छ र यो पनि युज गर्छौँ, रियाक्सन भइहाल्छ, कुनै प्रब्लम छैन। तर यो अलिकति ह्यान्डल यसरी हातबाट उठाउनुपर्छ, ह्यान्डल गर्न मुस्किल हुन्छ। तर यो यसरी उठाउने टो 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 टो, मतलब भाँडो तपाईँ कुनै पनि लिन कुनै प्रब्लम छैन, तर सजिलोका लागि यसरी लिइन्छ। हामीले बिना हिटको युज गरेर अक्सिजन पढ्यो कसरी प्रड्युस गर्ने हाइड्रोजन पेरोक्साइडको युज गरेर। अब हामी पढ्छौँ हिटको युज गरेर कसरी अक्सिजन प्रड्युस गर्ने। त्यसको लागि हामीले चाहियो पोटासियम क्लोराइड। यसलाई हामी हिट गर्छौँ, यसले प्रड्युस हुन्छ पोटासियम क्लोराइड र अक्सिजन। ब्यालेन्स गरिदिनुहोस् पहिला, ब्यालेन्स भयो। अब हेर्नुहोस् यो जुन रियाक्सन छ नि, जब हामी हिट दिन्छौँ, मानिलिनु यसरी यो छ पोटासियम क्लोराइड पाउडर फर्ममा तपाईँले पाउँछ, पोटासियम क्लोराइड छ। अब यसले तपाईँ हिट दिनुहुन्छ नि त मात्र यसरी बाहिर बाहिरको मोलिकुल पहिला हिट हुन्छ यसरी, र यिनीहरूले रियाक्सन गर्छ, मतलब यिनीहरू ब्रेक भएर केसिएल र अक्सिजन बन्छ, त्यसपछि यिनीहरू ब्रेक हुन्छ, त्यसपछि यिनीहरू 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 भनेको बाहिरदेखि गएर भित्रसम्म ब्रेक हुन्छ। त यो प्रोसेस जुन हुन्छ नि धेरै स्लो हुन्छ, तर हामीले त्यति स्लो चाहिएन कि रियाक्सन गरेको 1-2 घन्टा ल्याबमा बसिरहेको छ, अब निस्कन्छ, अब अक्सिजन कम्प्लिट हुन्छ, अब अक्सिजन कम्प्लिट हुन्छ, त्यसरी त नगर्ने। हामीले फटाक हुँदैन, छिटोभन्दा छिटो चाहियो अक्सिजन। त त्यसैले हामी के गर्छौँ नि, म्याङ्गनिज डाइअक्साइड क्याटालिस्टको रूपमा युज गर्छौँ। यसरी मिलाइदिन्छौँ पुराको पुरा केमिकलमा। अब यसले के गर्छ, यसले इनर्जी दिन्छ, यो सबै आफ्नो वरिपरिको मोलिकुललाई यसरी इनर्जी दिन्छ, जसले के हुन्छ, यो सब कुरा सबै भित्रको मोलिकुल बाहिर मोलिकुल सबले बढी छिटोभन्दा छिटो इनर्जी पाउँछ, जसले के हुन्छ, यो फेरि केसिएल र अक्सिजनमा टुट्छ। त्यसरी म्याङ्गनिज डाइअक्साइडले रियाक्सनलाई फास्ट गर्नमा हेल्प गर्छ, त्यसैले यसलाई हामी क्याटालिस्ट भन्छौँ। अब यसलाई ल्याबोरेटरीमा कसरी बनाउन, सबभन्दा पहिला इन्स्ट्रुमेन्ट चाहियो हामीलाई, यो सब एपरेटस चाहियो यो जुन रियाक्सन छ त्यो गर्नका लागि। सबभन्दा पहिला यो stand, test tube, Bunsen burner, यो आगो लगाउने एउटा ग्यास जस्तो तपाईँ मान्न सक्नुहुन्छ। त्यस्तै एउटा ठुलो भाँडो चाहियो, डेलिभरी ट्युब चाहियो, बिएफसेल, ग्यास, त्यही कुराहरू मात्र यो टेस्ट ट्युब फरक छ। अब किन फरक छ त म बुझाउँछु। सबभन्दा पहिला यो स्ट्यान्ड छ नि, यो स्ट्यान्डमा यसरी दुईटा निस्केको हुन्छ, यसलाई तपाईँ यसरी गर्नुहुन्छ अनि त्यसरी यसरी फिट गर्न सक्नुहुन्छ, यसलाई निकालेर अनि यसमा फिट गर्न सक्नुहुन्छ, यसरी टुप फिट। तपाईँ यसलाई फिट गरिदिनुहोस् पहिला।
टुपुक। हेर्नुहोस्, यसलाई म अलिकति टिल्ट गरेर फिट गरिरहेको छु। यहाँ यसरी फिट गर्नुहोस् र अलिकति टिल्ट गरिदिनुहोस्, किनभने टिल्ट गर्न जरुरी छ, म पछि सम्झाउँछु किन। टिल्ट गरेर यसरी फिट गरिदिनुहोस्। अब यो डेलिभरी ट्युबमा यसरी कर्क लागेको छ, अब यो कर्कको साथैमा यसरी यहाँ फिट गर्ने, टुपुक, डेलिभरी ट्युब पनि फिट गरिदियो। अब बिग बाउलमा यो सब कुरा राखेर तपाईँलाई थाहा छ कि पहिला यसमा पानी भर्ने, त्यसपछि यो बिहाइभ सेललाई पल्टाएर राख्ने, त्यसपछि यो ग्यास जारमा पनि पानी भरेर अनि यसलाई पनि पल्टाएर बिहाइभ सेलको माथि राखिदिने। त यो सब कुरा एकैचोटि गरिदिइरहेछु। टुपुक, पुरा पुरा भर्दै यो बिहाइभ सेल हो, त्यसको माथि ग्यास जार हो, अनि यो ठुलो भाँडोमा यसरी पुरा पुरा पानी राखिदिने र हाम्रो सेटअप तयार भयो। अब जुन यो बन्सेन बर्नर छ त्यसलाई यहाँ ल्याउनुहोस् र यहाँ हामीलाई के गर्नुपर्छ, हिट दिनुपर्छ। सबभन्दा पहिला त यहाँ KClO3 र MnO2 को मिश्रण राखिदिनुपर्छ, ठिक छ। KClO3 जुन हामीले राख्नु छ अनि MnO2 जसले रियाक्सनलाई फास्ट गर्छ त्यसलाई राखेर यहाँ राखिदिने, अनि यो बन्सेन बर्नर जुन छ यसलाई यहाँ ल्याएर हिट गर्ने। अब यसरी हिट भइरहेछ, हिट भइरहेछ, अब हिट हुन्छ, हिट हुन्छ, हिट हुन्छ, H2O र साथमा के बन्छ, अक्सिजन। यो अक्सिजन बिस्तारै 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 यहाँबाट गइरहेछ, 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 यहाँ आयो। अक्सिजन पानीभन्दा कम डेन्स हुन्छ त बिस्तारै बिस्तारै यहाँ यसरी माथि जान्छ, माथि जान्छ, माथि जान्छ र अक्सिजन यहाँ भित्तामा यसरी सुरु गर्छ बबल बनाउन, जसले गर्दा के हुन्छ, यसले पानीको ठाउँ ओगट्न सुरु गर्छ। त पानीले यसले तल पठाइदिन्छ, अक्सिजन माथि जान्छ, यसरी अक्सिजन गइरहन्छ, गइरहेछ, पानीलाई तल पठाउँदै जान्छ, पठाउँदै जान्छ, अक्सिजन बाहिर माथि जान्छ, पानी तल आउँदै जान्छ, आउँदै जान्छ, आउँदै जान्छ, ठिक छ। यहाँ अक्सिजन भर्दै जान्छ, यहाँ आउँछ अक्सिजन र यहाँ बिस्तारै बिस्तारै अक्सिजन भर्दै जान्छ अनि पानी तल आउँदै जान्छ। भनेको यहाँ पनि डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भइरहेछ। अक्सिजन आइरहेछ, पानीलाई तल धक्का दिइरहेछ, भनेको अक्सिजन आयो, पानी अक्सिजन आयो अनि यहाँ माथि गयो, जसले गर्दा के भयो, पानी तल आइहाल्यो। किनभने पानी र अक्सिजन दुवै एकै ठाउँमा थोरै न राख्न सक्छ, किनभने सल्युबलै हुँदैन। त अक्सिजन त्यहाँ जान्छ अनि पानीलाई तल धक्का दिइदिन्छ अनि अलिकति अक्सिजन डिजल्भ पनि भइरहेछ, तर धेरै कम हुन्छ। त्यो यसरी हाम्रो यो रियाक्सनबाट हामी गर्न सक्छौँ। अब यसमा हामीलाई के के प्रिकसन अपनाउनुपर्छ? सबभन्दा पहिला जुन हिट छ त्यो नर्मल मात्रा, सबभन्दा पहिला त्यही क्लिन हुनु पर्यो, सबभन्दा सब भइहाल्छ, all apparatus should be clean, सबमा त्यही। दोस्रोमा जति पनि कर्कको काम गरेको छौँ त्यस एयर टाइट हुनुपर्छ, all the apparatus should be air tight. तेस्रोमा यही ग्यास जारमा एयर हुनु परेन, gas jar should be devoid of air. अब किन हुनु परेन, किनभने हामीले मात्र अक्सिजन चाहियो, अरू ग्यास चाहिएन, त्यसैले यसमा अरू ग्यास हुनु पनि परेन बिना ग्यासको। त्यसपछि फोर्थमा अब यो जुन केसिएल र म्याग्नेज डाइअक्साइड राख्नुपर्छ भनेर भइरहेछ नि, यसमा म्याग्नेज डाइअक्साइड प्योर हुनुपर्छ टोटल्ली। मतलब योभन्दा पहिलाको पनि रियाक्सन गरेको थियो हाइड्रोजन परअक्साइड, त्यसमा पनि म्याग्नेज डाइअक्साइड प्योर हुनुपर्छ, क्याटलिस्ट प्योरै हुनुपर्छ। अरू कुनै केमिकल राख्यो भने अलिकति रियाक्सन गडबड हुनसक्छ। अरू त लास्टमा यो जुन छ नि यो अलिकति टिल्ट हुनुपर्छ, Test tube should be kept in tilted downward position. किन टिल्ट गर्नु पर्यो त हेर्नुहोस्, यहाँ आए H2O लेखेको छु, केसिएल हुन्छ। अब धेरैजनाले कमेन्टमा लेखिदिएको होला कि सर यहाँ वाटर कहाँबाट आयो, केसिएल नै छ, मसँग गल्ती भइहाल्यो, माफ गर्नुहोस्। ठिक छ, अब केसिएल र अक्सिजन बन्छ, अक्सिजन यहाँ जान्छ, ठिक छ। तर प्रब्लम के हुन्छ नि, यो जुन पानी हुन्छ यहाँबाट, जब अक्सिजन यहाँबाट जान्छ नि जान्छ, त प्रब्लम यो हुनसक्छ यो पानी पनि यहाँबाट गयो, यो वाटर यहाँबाट चढ्न सक्छ, किनभने यहाँ बिस्तारै बिस्तारै हावा कम भइरहेछ त भ्याकुम क्रिएट हुन्छ, त पानी पनि बिस्तारै बिस्तारै चढ्न सुरु गर्छ। त यहाँ पानी आयो नि प्रब्लम हुनसक्छ। यहाँ पानी जब आइहाल्छ त यो हिट जति पनि छ त्यो पानीले अब्जर्भ गरिदिन्छ, यो रियाक्सनलाई राम्रोसँग हुनै दिँदैन, त्यसले प्रब्लमेटिक कुरा भइहाल्छ। त्यसैले हामीले पानी यसमा प्रवेश गर्नबाट बचाउनको लागि यसलाई अलिकति टिल्ट गर्छौँ कि पानी आए पनि यहीँ रहिहाल्छ। ठिक छ, यही एउटा सिम्पल प्रिकसन हो जसले हाम्रो रियाक्सन बर्बाद हुनबाट बचाइदिन्छ।
यसरी हामी यो हिटको बिना युज गरेर पनि, हिटको युज गरेर पनि यो बनाउन सक्छौँ। अब यसलाई टेस्ट गरिलिने हामी, यो अक्सिजन हो कि होइन। अक्सिजन ग्यासको टेस्ट गर्नु छ, हामीलाई कन्फर्म गर्नु छ यसमा अक्सिजन छ कि छैन। त हामी सिम्पल तरिका युज गर्न सक्छौँ। यो अक्सिजन पहिला छ, यसमा यसरी एउटा टेस्ट ट्युब घुसाइदिने। टेस्ट ट्युब घुसाउनुहुन्छ त बिस्तारै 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 यहाँ अक्सिजन भरिहाल्छ। अब यो अक्सिजनलाई ल्याउने यसरी, अनि छिटोभन्दा छिटो एउटा क्यान्डल जलाउने यसरी, अनि त्यसलाई यहाँ घुसाउने। यदि यो जुन जलिरहेछ त्यो धेरै ब्राइट भइहाल्यो। पहिला पनि यहाँ फायर थियो तर त्यति ब्राइट थिएन, यहाँ पनि फायर आयो तर धेरै धेरै ब्राइट भइहाल्यो। किनभने हामीलाई अक्सिजन हामीलाई थाहा छ, हामी अक्सिजन त्यस्तो एउटा कम्पाउन्ड हो नि, अक्सिजन त्यस्तो एउटा मोलिकुल हो जसले फायरलाई सहयोग गर्छ कि फायर बढ, फायर मतलब फायरलाई लगाउनको लागि अक्सिजन चाहियो चाहियो। त यसमा धेरै बढी अक्सिजन छ त धेरै बढी फायर भइहाल्छ। अलिकति यहाँबाट फायर हुन्छ अनि यहाँ ल्याउनुहुन्छ धेरै यति बढी फायर भइहाल्छ, यहाँ यति, यहाँ यति फायर ब्राइट भइहाल्छ। कुनै पनि जस्तै मानिलिनु सल्फर, तपाईँले एउटा कम्पाउन्ड हुन्छ सल्फर, जसको तपाईँले एउटा पोलिथिन टाइप कम्पाउन्ड मिल्छ, ठिक छ। त्यस पोलिथिन भनेको प्लास्टिक टाइप, प्लास्टिक जस्तो हुन्छ, त्यसलाई यहाँ राख्नुहुन्छ नि, यहाँ जलाएर यसरी मानिलिनु यसरी, अनि यहाँ यसरी बलिरहेछ, भित्र राख्नुहुन्छ नि त अझ बढी बढी बल्न सुरु गर्छ, भनेको अझ बढी उज्यालो दिन्छ यसले। त्यसरी हामी अक्सिजनको टेस्ट यसरी गर्न सक्छौँ। त मतलब आजको लागि यतिकै, यो भिडियो अलिकति लामो भइहाल्यो। नेक्स्ट भिडियोमा हामी अक्सिजनको प्रोपर्टी र त्यसको युज के छ त्यो पढ्छौँ। पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल।